हेलो नमस्ते नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चो छ होला, मलाई पनि आरामै छ है गाइस। सो आज भनेको मार्च 24 है, 11 बजेर 46 मिनट, भतिजोको एक्जाम। सो भतिजोलाई छोडेर एक राउन्ड घुम्न जानु पर्ला, भोइस अलिकति माथि आइरहेछ, सो घुम्ने है। भगवान् बचाले भनेर भन्नु एक्जाममा, मुझे कुछ नहीं आता पास बना लो भनेर। क्या बिचबिचमा रोकिदिन्छ यार गाडीहरू भने, मन परी छ यार। निस्किनु त निस्किरहेको छु, म भिडियो पनि बनाइरहेको छु, भोइसको कारणले अलिकति नदिरह भनौँ कि के भनौँ है। सो आज चाहिँ कता जाउँ भन्दैछु भने उताको बाटो अलिकति रफ छ कि, अस्ति गएको अड्किएको थिएँ है म, तर बाटो चाहिँ एकदम रमाइलो है, चिल टाइपले है, घुम्न मिल्ने टाइपको छ होइन। ठिकै त्यस्तो नराम्रो विधि पनि छैन होइन, बाटो बनाउँदै पनि छ। पहिला फर्स्टमा माथि त्यो उता दर्शन गरेर आउँछु है म, चोङ्गा गणेश। सो एक राउन्ड सो हामीले चाहिँ दर्शन गरिदिनु पर्ने हुन्छ भगवान्को है। सो चोङ्गा गणेश। अस्ति नै लालीगुराँस हेर्न गएको थिएँ कि म, अनि त्यहाँ चाहिँ बाटो चाहिँ एकदम धुलो उड्ने भइरहेको छ कि, अहिले बाटो बनाइरहेको छ नि त। सो जाउँ कि नजाउँ भइरहेको छ कि, भोइस यस्तो भइरहेको छ मेरो है। सो मै कन्फ्युज छु कि म जाउँ नजाउँ जाउँ नजाउँ भइरहेछ है। फेरि ढल्यो भने घुमिराख्नु पर्ने मान्छे म है। जहाँ गए पनि धुलाम्बे बाटो छ होइन, अनि कन्फ्युज नहुने कसरी त है म। मैले चाहिँ भिडियो अब ट्रान्सफर गर्न पाइरहेको छैन मोबाइलमा है, भनौँ न गोप्रोको फुटेजहरू। सो एक घन्टाकै मात्र रेकर्डिङ टाइम बाँकी थियो है, नचाहिने चाहिँ डिलिट गरेको थिएँ। के हो ट्राफिक सरहरूले त यहीँ समात्न थाल्यो क्या। अच्छा क्या हुतेर आउँछ कि यो बाटोहरूमा एकदम ध्यान दिनुपर्छ है। तिनवटा बाटो भएको ठाउँमा अलिकति स्लो नै गरिदिँदा राम्रो हुन्छ है, तर आफूले स्लो गरे पनि के गर्ने, उताबाट हुतेर आयो भने त छैन होइन। तैपनि आफ्नो साइडबाट चाहिँ सेफ चलाइदिनु होइन, अरू भनेको देखा जाएगा। सो एकछिनमा भेटौँला है हजुरहरूलाई, म पनि डिसिजन गर्छु है कुन बाटो जाने भनेर विचार गरेँ होइन। सो चाङ्गु साइडतिर जाउँ भनेर हो। सो धुलो उडे पनि यही बाटो जाने, धेरै टाढा नजाने विचार गरेँ है मैले आज चाहिँ। र अस्ति किन म गएको थिएँ यो बाटो होइन, मेरो चाहिँ माइकले काम गरेको थिएन कि, आज चाहिँ माइक चेक गरेर आएको छु मैले होइन। सो कतिपय टाइममा चाहिँ होइन माइकले धोका दिने हुन्छ, अब त्यसलाई चाहिँ भोइस ओभर गर्न मिल्छ, अनि भोइस नै यस्तो भइरहेछ अहिले होइन। सो अलिअलि चाहिँ भोइस ओभर गर्दाखेरि चाहिँ मजा पनि आउँछ होला होइन, तर पुरै भिडियो चाहिँ भोइस ओभर गर्नु पऱ्यो भने कस्तो नमजा हुन्छ कि। यो बाटो चाहिँ फेरि लास्टै धुलो उड्छ जस्तो छ है अलिकति परसम्म, किनकि बनाइरहेको छ नि त। यहाँ चाहिँ मैले अस्ति नै जाँदाखेरि दुईवटा फुचेहरू भेटेको थिएँ कि स्कुल सिस्कुल नगइकन है, के भन्ने अब। सो पढाइ इम्पोर्टेन्ट छ है केटाकेटी हो, भाइ बहिनी हो, म त यही भन्छु है, पढ्नुपर्छ। नाइस। अस्ति चाहिँ म यता तलबाट गएको थिएँ, यो स्ल्याब बिछाएको थिएन कि, अहिले चाहिँ दामी हालेको छ है। के हो घोडा पाउँछ, ए के हो घोडा। सो यहाँबाट चाहिँ धुलो उठ्दैन होला माथि। अनि यता चाहिँ माथि लालीगुराँस फुल्ने ठाउँ थियो कि, अनि I don't know यहाँ म जाँदाखेरि चाहिँ फुलेको थिएन त्यति है, अनि त्यही भएर आज गएको हो। कस्तो हुन्छ आज फुल्छ कि फुल्दैन होइन, हेर्नलाई हो। चैत महिनामा त फुल्नुपर्ने हो, चैत वैशाखै हो होइन। सो माथि नगरकोटतिर चाहिँ होइन फुलिरहेको देख्छु म होइन। सो घ्याम्पे डाँडा साइडमा पनि फुलिरह भन्छ है, हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन भन्छ कि के भन्छ केटा हो। आफूले त लालीगुराँस भनेर पढियो होइन, इङ्ग्लिस त्यति आउन्न, सरकारी स्कुल पढियो होइन। अस्ति जाँदा चाहिँ बाटो अलिकति रफ थियो है, आज कस्तो हुन्छ है। अस्ति त म हिलोमा फसेर माथि पानी थोरै भएको ठाउँबाट लगेको त पुरा दलदल जस्तो टाइपको कि पुरा भाँसिरहने। सो हजुरहरूलाई माथि गएर भेटौँला नि है। सर हेर्दाखेरि पाहाड होइन, खेतबारी होइन, सो मजा लाग्छ कि। यहाँ चाहिँ लोकलहरू प्रायः हेलमेट लाउँदैन रहेछ है।
यहाँबाट हेर्नु पऱ्यो भने हेर्नु न क्या डेडली देख्छ है, खतरा देख्छ नि बाबा। म चाहिँ डाँडा कडामा घुम्ने भनेको यो सिनहरू हेर्नलाई हो है। यहाँ चाहिँ यस्तो बार लगाइदिएछ, दामी गरेछ हेर्न त, भिड थियो तल होइन, क्या डेन्जर देखिन्थ्यो कि यो बाटो। गाडी चढाएछ क्या यहाँबाट। सो हामी जानुपर्ने बाटो चाहिँ छुट्टिने बाटो चाहिँ आउनु लाग्यो है। सो हाम्रो चाँगु नारायण मन्दिर यहीँबाट देख्दो रहेछ, यहीँबाट दर्शन गरिदिन्छ है यहाँबाट। सो दर्शन यहीँबाट गरेँ। सो हामी चाहिँ यता नगइकन माथि जाने, यता पनि सायद पार्किङको पैसाहरू उठाउँछ, पहिला 10 रुपियाँ थियो, अहिले थाहा छैन है। सो हामी यताबाट जाने हो। यहाँबाट चाहिँ त्रिशुल बाबा है, त्रिशुल बाबा पनि जान मिल्छ, त्रिशुल डाँडा बाबा समथिङ दुइटै भन्छ है। सो यहाँ चाहिँ कन्फ्युजन बाटो भनेको एक ठाउँमा मात्र छ, एक ठाउँ होइन दुई ठाउँमा छ। मैले जति धुलो उड्छ भनेर सोचेको थिएँ त्यति उडेन है। आज लगभग लगभग चाहिँ त्यो स्ल्याब हालिसकेको रहेछ, अस्ति स्ल्याब हालेको थिएन नि त एक साइडमा। यहीँ एउटा हो है, यताबाट जाने हो, यो ठुलो बाटो जाने हो है। यताबाट पनि हामी कहाँ कहाँ पुगेको थियौँ एकचोटि है, पौवा चोक रे। सो यो बाटो नछोडी जाने हो गाइज। यो त रेडी मलाई अट्याक गर्ने हेर्नु न। तर कुकुरहरूको चाहिँ कस्तो हुन्छ भने हामी स्पिड जाँदाखेरि त्यो साइलेन्सरको हुन्छ नि आवाजले होइन, उनीहरूको माइन्ड चाहिँ एकैचोटि एक्टिभ हुन्छ अरे कि। उनीहरूले चाहिँ होइन लाइक टोक्नलाई भन्दा पनि बढी होइन त्यो रेस गरिदिरह भनेर चाहिँ होइन चम्किन्छ अरे कि, हामीभन्दा अगाडि कुद्नु खोज्छ होइन। अनि त्यो अट्र्याक्ट के भन्ने अब त्यो माइन्ड चाहिँ एकैचोटि सन्किन्छ अरे कि। अनि हामीले स्पिड डाउन गरिदियो भने चाहिँ उनीहरू शान्त हुन्छ अरे कि। इरिटेट भएको होला खास होइन, तर सेन्सले त्यसरी काम गर्छ अरे कि। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, उता माथि जाने ठाउँमा चाहिँ अलिकति बाटो बनाइरहेको थिएँ कि, अनि त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने चाहिँ हो है। म चाहिँ आज पनि लालीगुराँस हेर्न पाउँदैन कि भन्ने फिल भइरहेको छ मलाई। एकचोटि सिन हेरिदिउँ न होइन। यहाँ तल अलिकति मर्मत भइरहेको थियो कि, अस्ति त यहीँ कतै फसेको थिएँ यार म, तर बाटो बनाएको छ, जस्ट नाइस है। यहाँबाट चाहिँ बाटो फेरि रमाइलो छ कि, क्या पिसको बाटो छ कि साँच्चै आनन्द टाइप आउँछ है, मजाको बाटो छ। अलिकति डेन्जर डेन्जर पनि छ है, माटोमा चाहिँ चढ्नै गाह्रो मान्छु भने कि, तर डर मान्नु पर्दैन। यो भिडियो त अफरोड बाइक भइसक्यो है मेरो। यहाँ माथि पनि घुम्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ माथि चाहिँ बबाल बनाएको छ, एकचोटि हेर्ने हो क्या। माथि चाहिँ दामी छ कि घुम्ने ठाउँ एउटा निर्माण हुँदैछ अरे है। सर्टकट जाने हो र सर्टकट गरौँ त्यहाँ माथिसम्म। नलगिदिउँ है, कसैको आस्थाको कुराहरू हुनसक्छ होइन यता। सो हामी आउँदाखेरि चाहिँ अस्ति नै यस्तो थिएन यो है, तर दामी चाहिँ दामी देखिने रहेछ अहिले। चट्ट झन्डा सन्डा राखेको भएर बाबा है। Nice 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 view. TikTok बनाउनलाई चाहिँ बवाल छ जस्तो छ है ठाउँ, सही हो। सो दुईवटा बाटो आउँछ, सो हामी चाहिँ माथिबाट जाने हो है।
यो बाटो चाहिँ दामी लाग्छ कि मलाई। यहाँबाट चाहिँ जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ है त्रिशुल बाबा है गाइज। सो यो बाटो चाहिँ जाने हो हामी, टक्क तेलकोट निक्लिन्छ यो बाटो चाहिँ है। अस्ति त यो बाटो पनि अस्ति त्यहाँ तल डोजर हानिरहेको थियो है, बनाइरहेको थियो, पिच गर्न लागेको हो कि I don't know है। तर यो रातो माटोको बाटो है, अलिअलि चाहिन्छ भने यहीँबाट रातो माटो खनेर लान सक्नुहुन्छ अरे। ठाउँ नै क्या बवाल छ नि छैन, पिसफुल लभरहरूलाई चाहिँ होइन। हेलो नमस्ते। सो टुरिस्टहरूलाई चाहिँ हामीले इज्जत दिनुपर्छ है गाइज। यस्तो ठाउँमा उनीहरू ट्रेक गरिरहेको छ होइन, चट्ट हेर्न आइरहेको छ होइन। मैले हेलो भनेर नमस्ते दिइरहेको छ होइन। उनीहरूले पनि पुरा सिकेर आउँछ होला कि होइन। दुईवटा साथी सुतिरहेको छ यहाँ। सो मलाई त यस्तो हेर्दाखेरि त होला जस्तो लागेन। लाली गुराँस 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 पानी हो क्या। यहाँ पहिला कस्तो खतराको ट्रेल थियो है, यो चाहिँ अहिले हटेछ कि, नत्र पुरा धुलो उठ्थ्यो होइन, बाइकको चक्कै गाडिन्थ्यो कि, त्यस्तो धुलो हुन्थ्यो है। यो तल्लो बाटो कहाँ पुग्छ थाहा छैन है गाइज। रिसोर्ट जाने रहेछ है, रिसोर्ट भन्छ कि रिसोर्ट भन्छ, रिजोर्टै भन्छ। यो बाटो क्या दामी थियो कि पहिला, धुलो पुरा उठ्थ्यो है। अहिले चाहिँ छैन। तर क्या शीतल के जङ्गलहरू आउँदाखेरि मजै छुट्टै है। केटा हो लालीगुराँस आज पनि देखाउन पाइँदैन जस्तो छ है। पहिला त क्या दामी फुल्थ्यो कि यता, अनेस्टली है, ख्याल गरेँ होइन मैले। भित्रभित्र जानुपर्ने हो कि फुल्ने टाइमै नभएको कि यहाँ है, त्यो चाहिँ थाहा भएन। तर फुल्न चाहिँ फुल्नुपर्ने सिजनै हो यो है। तर यो बाइक डट बाइकहरूको लागि ट्रेल चाहिँ दामी छ है, मजा आउँछ बाइक लानलाई कुदाउनलाई। यहीँ फल्या हुनुपर्ने, मै कन्फ्युज छु त। यहाँ खाएर चाहिँ यस्तो फोहोर नगर्दै हुन्थ्यो यार है, यस्तो दामी ठाउँ छ यार, कति भन्ने यार केटा, अलिक एउटा ठाउँमा थुपार्दै हुन्थ्यो नि यार, एउटा खाल्डोमा। तल चाहिँ अलिकति हल्का फुलेको छ यहाँ, अस्ति नै मैले यहीँ हेरेर गएको थिएँ यो साइडमा है, तल्लोपट्टि। भर्खर भर्खर फुल्दै रहेछ यार, फुल्न चाहिँ भर्खर भर्खर फुलिरहेको रहेछ यार। यहाँ झपक्कै हुनुपर्ने हो है। सो चैतको लास्ट लास्टमा झपक्क हुन्छ होला है। तल्लोपट्टि हल्का फुलिरहेछ ऊ त्यो बोर्डमा, यो बोर्डमा। सो केही छैन, आज पनि देखिएन। म त अहिले त देखियो होला भन्न ठानेको कि छिटो छिटो फुल्छ होला, तर मेरो भ्रम थियो। अझै त्यो फुल फुल्नलाई लाग्छ होला एक दुई हप्ता अझै टाइम है। My mistake guys. मलाई चाहिँ यो शान्त भएर हिँड्न क्या रमाइलो लाग्छ कि। तेलकोटै छोइसक्यो गाइज, यहाँबाट देखिसक्यो तेलकोट है। अस्ति चाहिँ यहाँ बिचमा पनि फुलिरहेको थियो कि, लाली गुराँस खसिरहेको देखाएको थिएँ मैले है। यहाँ चाहिँ बरु फुल्यो होला कि छैन, खस्यो। ऊ त्यो फुल्न चाहिँ फुलिरहेको छ यहाँ एउटा दुइटा है।
हेलो नमस्ते। टुरिस्टहरू घुमिरहेको थियो, ठुलो उडाइदिएँ यार मैले। क्या जङ्गलमा, यस्तो जङ्गलमा ट्रेकिङ हानिन्छ है, मान्नुपर्छ है टुरिस्टहरूलाई पनि। तर मजा छ नि त यो जङ्गलमा होइन, ट्रेकिङ जानुको मजा भनेको ट्रेकरहरूलाई मात्रै थाहा हुन्छ नि त है। म चाहिँ त्यति हिँड्न सक्दिनँ है गाइस। त्यस पहिलाभन्दाको चाहिँ दामी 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 हुँदैछ है बाटोहरू चाहिँ, त्यही नै दामी हो। चिरी टेलकोट यहाँबाट त स्टार्ट गरिदिउँ है। सो यहाँबाट चाहिँ धेरै ठाउँ जानु मिल्छ है गाइज। यहाँबाट चाहिँ तपाईँहरू साल नदी साइडमा जानु सक्नुहुन्छ है।